नमस्कार दर्शकबिन, आज फेरि पनि कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 10 अर्थतन्त्र र विकास भन्ने जुन एकाइ छ त्यसबाट पाठ 1 नेपालको अर्थतन्त्रका आधारहरू के के हुन् भन्ने जुन हाम्रो पाठ रहेको छ त्यो पाठ अन्तर्गत आज म स्लाइडहरू ल्याएर आएको छु। एकदमै सरल तरिकाले बुझाउनेछु। सो अब हामी भिडियोतर्फ लागौँ। परिचय, नेपालको अर्थतन्त्रका आधारहरू के के छन् त त्यो बुझौँ है त। पहिलो हामी प्रमुख कुरा बुझौँ पहिलो स्लाइडमा। समग्र क्षेत्रको विकास। नेपालको समग्र आर्थिक विकासका लागि सूचना प्रविधि मात्र नभई कृषि, पर्यटन, जलविद्युत र उद्योग जस्ता सबै क्षेत्रलाई सँगसँगै अगाडि बढाउनु नै के हो त समग्र क्षेत्रको विकास गर्नु हो भनेर हामीले बुझ्नुपर्छ। अब छ अर्थतन्त्रका मुख्य आधारहरू के के हुन् त? कृषिमा आधारित जीवनशैली र अर्थतन्त्र, दोस्रो छ पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान, तेस्रो छ निजी क्षेत्रको नेतृत्वमा विकास, चौथो छ उद्योग, व्यापार र सेवा क्षेत्रको विस्तार गर्नु के हुन् त अर्थतन्त्रका प्रमुख आधार हुन्। सो त्यसपछि प्रमुख क्षेत्रको भूमिका के छ त? अब नेपाली अर्थतन्त्रको सुदृढ विकासका लागि कृषि क्षेत्रको विकास नितान्त जरुरी छ। पर्यटनले रोजगारी वृद्धि र गरिबी निवारणमा विशेष भूमिका खेल्छ। तेस्रो छ उद्योग र निर्माण क्षेत्र वैकल्पिक पेसाको रूपमा महत्त्वपूर्ण छन्, निजी क्षेत्रको नेतृत्व आवश्यक। र चौथो छ व्यापारिक गतिविधि, नोकरी र सेवा क्षेत्रले अर्थतन्त्रलाई गतिशील प्रदान गर्छ भनेर हामीले बुझ्न सक्छौँ है त। सो त्यसपछि अब तेस्रो स्लाइडमा कृषि क्षेत्र नेपालको मेरुदण्ड। कृषि क्षेत्र है त, पहिलो नेपालको अर्थतन्त्रको आधार के हो त? कृषि हो। नेपाल कृषिमा आधारित देश हो भनेर पनि हामीले बुझ्छौँ। सो कृषि क्षेत्र नेपालको मेरुदण्ड हो। अब कृषिको परिभाषा हेरौँ। कृषि भनेको कृषि बाली, पशुपालन, मत्स्यपालन र अन्य जीवजन्तुको पालन गरी खाद्य तथा गैरखाद्य उत्पादन गरिने प्रक्रिया हो भनेर हामीले बुझ्न सक्छौँ। कृषिका आयामहरू के के हुन् त? कृषि अनुसन्धान, कृषि शिक्षा, कृषि प्रसार आदि चाहिँ हाम्रो कृषिका आयामहरू हुन्। र कृषिका मुख्य प्रकारहरू के के छन् है त? खाद्य बाली जस्तै धान, मकै, गहुँ, नगदे बाली चिया, कफी, उखु, फलफुल खेतीमा सुन्तला र स्याउ भइहाले, पशुपालनमा गाई, भैँसी, बाख्रा आदि परिहाले, र माछा पालन, पंक्षी पालन जसमा कुखुरा, हाँस, टर्की लगायतका थुप्रै जातका काली साली जे जे होलान्, र अन्तिममा छ मौरी पालन आदि के हुन् त हाम्रा कृषिको परिभाषा हुन् है त। सो नेपालको कृषि प्रधान देश हुनुका मुख्य कारणहरू के के छन् भनेर पनि हामीले यहाँ देख्न सक्छौँ। जनसङ्ख्या कृषिमा र अन्य क्षेत्रमा कति छ भन्ने कुरा देखाएको छ। जस्तै 66.7% जनसङ्ख्या कृषि पेसामा छ भनेर उल्लेख गरिएको छ। कुल गृहस्थ उत्पादन 33% कृषि क्षेत्रबाट, भूगोल र हावापानी विविधता भनेर हामीले बुझ्न सक्छौँ। अब चौथो स्लाइडमा जाउँ। दोस्रो छ पर्यटन। नेपालको अर्थतन्त्रको दोस्रो आधार के हो त? पर्यटन। पर्यटन र पर्यटकको अवधारणा। पर्यटन भनेको मनोरञ्जन, शिक्षा वा आरामका लागि गरिने यात्रा अथवा गतिविधिलाई के भन्छ त? पर्यटन भन्छ। तर पर्यटक भनेको के हो भन्दाखेरि मनोरञ्जन तथा फुर्सदका लागि यात्रामा निस्कने व्यक्ति। पर्यटन भनेको चाहिँ मनोरञ्जन गर्नु, शिक्षा, आरामका लागि गरिने यात्रा अथवा गतिविधि हो र त्यो मनोरञ्जन गर्नका लागि जाने व्यक्तिलाई चाहिँ पर्यटक भन्छ है त। पर्यटन भनेको मनोरञ्जन, शिक्षा, आराम अथवा अवलोकन, यात्रा गर्नु होइन, विभिन्न क्रियाकलापहरूबाट मनोरञ्जन लिने अथवा अवलोकन गर्ने होइन, विभिन्न ज्ञान लिने जति पनि छन् ती कुराहरू पर्यटनभित्र पर्छन्, अनुसन्धान गर्ने, गएर अवलोकन गर्ने लगायतका होइन। र पर्यटक भनेको त्यो गर्ने व्यक्तिलाई चाहिँ पर्यटक भन्छ, त्यो गर्नको लागि नि जाने व्यक्ति होइन। सो त्यसपछि छ पर्यटनका उद्देश्यहरू के के छन्? पर्यटनका उद्देश्य हेरौँ। मनोरञ्जन र आराम। मनोरञ्जन गर्नु, आराम गर्नु पर्यटनको उद्देश्य हो। शिक्षा र संस्कृतिको अवलोकन गर्नु, नयाँ स्थानको अनुभव गर्नु होइन, कुनै ठाउँमा नयाँ ठाउँमा गयो भने हामी त्यहाँ कस्तो छ के छ भनेर हेर्छौँ। प्राकृतिक सौन्दर्यको अवलोकन गर्नु आदि के हुन् त पर्यटनका उद्देश्यहरू हुन्। सो त्यसपछि अर्को छ पर्यटन व्यवसाय किन महत्त्व छ त? पर्यटन व्यवसायको महत्त्व के छ हेरौँ। अब रोजगारी सिर्जना गर्छ, विभिन्न व्यक्तिहरूले रोजगारी पाउँछन्, अर्थतन्त्र सुदृढीकरण र पूर्वाधार विकास हुन्छ, सम्पदा संरक्षण हुन्छ, गरिबी र असमानता न्यूनीकरण हुन्छ, भुक्तानी सन्तुलन र आम्दानीमा वृद्धि हुन्छ, दिगो विकासका आधार हुन्छ। अब यसलाई म एकचोटि एक्सप्लेन पनि गर्छौँ। जस्तै रोजगारी सिर्जना कसरी हुन्छ भन्दाखेरि हाम्रो पर्यटनबाट धेरै मानिसहरूले विदेशबाट आएका जति पनि पर्यटकहरू छन् तिनीहरूलाई घुमाउन लिने, उनीहरूलाई चाहिँ राम्रो राम्रो मनोरञ्जन गराउने होइन, के अरे विभिन्न किसिमका जम्पिङ गराउने, के के भन्छ त्यो होइन, हिउँमा खेल्न लगाउने, थुप्रै किसिमका मनोरञ्जनहरू गराउने र उनीहरूले के पाउँछन् त जब पाउँछन्, काम पाउँछन्, उनीहरूले पैसा पाउँछन् होइन। सो त्यसपछि अर्थतन्त्र सुदृढीकरण र पूर्वाधार विकास भनेको के हो भन्दाखेरि अर्थतन्त्र बलियो बन्छ, अर्थतन्त्रमा विदेशी पैसा के हुन्छ त आउँछ हाम्रो देशमा, अर्थतन्त्र बलियो बन्छ, पैसा आउँछ होइन, इन्कम हुन्छ, आय स्रोत बढ्छ, सरकारको ढुकुटीमा सरकारको स्रोत बढ्छ। त्यसपछि अर्को छ सम्पदा संरक्षण। र यसो गरिरहँदा हाम्रो सम्पदाहरूको पनि संरक्षण हुन्छ, जनावरहरूको संरक्षण हुन्छ, अरूले अवलोकन गर्छन्, विश्व सम्पदामा के अरे उल्लेख हुन्छ होइन, र यसको संरक्षण गर्नुपर्छ भनेर भावी पुस्ताहरूको लागि पनि यो ज्ञात हुन्छ भन्ने कुरा बुझ्छौँ हामीले। गरिबी र असमानता न्यूनीकरण, गरिबी हट्छ, असमानता पनि न्यूनीकरण हुँदै जान्छ, भुक्तानी सन्तुलन र आम्दानीमा वृद्धि हुन्छ, भुक्तानी सन्तुलन पनि वृद्धि हुँदै जान्छ, आम्दानी हाम्रो इन्कम हुँदै रहन्छ, विदेशी डलरहरू नेपालमा भित्रिन्छ, वैदेशिक मुद्रा आर्जन हुन्छ होइन, दिगो विकासका आधारहरू हुन्छन् भनेर हामीले बुझ्न सक्छौँ। अर्को छ पर्यटकका आवश्यक पुरा गर्ने व्यवसायहरू। अब पर्यटकका आवश्यक पुरा गर्ने व्यवसायहरू कस्ता खालका हुन सक्छन् त? यातायात सेवाहरू पहिलो भयो, दोस्रो आवास र खानपान सेवाहरू। हामीले के हेर्नु पर्यो भन्दाखेरि सबै ठाउँमा नेपालको सबै क्षेत्रहरूमा सडक पुगेको छैन, पर्यटकहरूलाई असहज महसुस हुन्छ, उनीहरूलाई हिँडेर जानुपर्ने होइन, सो समयमै नपुग्ने खालका समस्याहरू देखा परेका हुनाले हाम्रो कस्तो खालका व्यवसायहरू गर्न सकिन्छ भन्ने कुरा देखाउँछ यसले। र आवास र खानपान अब के हुन्छ भन्दाखेरि सबै ठाउँमा भने जस्तो खाना पाइँदैन। उनीहरूले चाहिँ जसै चिसो ठाउँहरूमा हाम्रो जसै सगरमाथाको अवलोकन गर्न जाँदा अथवा पदयात्रा गर्न जाँदा उनीहरूले चाहिँ सगरमाथा चढ्न जाँदा चाहिँ त्यहाँ प्रशस्त रूपमा तातो पानी सस्तो दिलाउने होइन, अनि सबै चिज पाउनु पर्यो, तातो तातो खानाहरू उनीहरूले चाहेको मासु सासु सबै चिजहरूको व्यवस्था हुनु पर्यो भन्न खोजेको हो। आवास र खानपान बस्ने व्यवस्था हुनु पर्यो विभिन्न ठाउँहरूमा। सो फर्किसकेपछि है त, सगरमाथा जाँदाखेरि त त्यहाँ बिच बाटोमा हुँदैन, फर्किसकेपछि चाहिँ व्यवस्था हुनु पर्यो भन्ने कुराहरू जनाउँछौँ हामी। अथवा थुप्रै अन्य चिसो ठाउँहरूमा विभिन्न हिमालहरूमा पदयात्रा गर्न जाँदा उनीहरूलाई चाहिँ व्यवस्था हुनु पर्यो भन्ने कुरा हो। त्यसपछि मनोरञ्जन र साहसिक गतिविधिहरू, राम्रा राम्रा मनोरञ्जन गराउने साहसिक गतिविधिहरू जस्तै डोरीमा हिँड्ने गर्छन् होइन, कोही कोही चाहिँ विभिन्न खालका मनोरञ्जनको लागि देखाइरहेका छन्, जस्तै माथिबाट जम्पिङ गर्छन् डोरी बाँधेर होइन। सो त्यसपछि अर्को छ यात्रा गाइड र व्यवस्थापन। यात्रा गाइड भनेको के हो भन्दाखेरि पर्यटकहरूलाई चाहिँ जस्तै उनीहरूले नेपालीमा, उनीहरूलाई चाहिँ नेपालीहरूले अङ्ग्रेजीमा बुझाउने, त्यहाँको संस्कृति रीतिरिवाज धार्मिक कुराहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्ने, अङ्ग्रेजीमा उनीहरूको भाषामा चाहिँ ट्रान्सलेट गरेर उनीहरूलाई बुझाउन सक्ने व्यवस्था हुनुपर्यो भनाइ हो। त्यसपछि अर्को छ स्थान उत्पादन र स्मृति चिन्ह। स्थानको उत्पादन र स्मृति चिन्ह भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ विभिन्न खालका स्थानीय है त, स्थानीय उत्पादन र स्मृतिको चिन्ह चिनाउनु भन्न खोजेको हो। हाम्रो गाउँघरमा कस्ता खालका हाम्रा कुन ठाउँमा के फल्छ होइन, कुन जातिलाई चाहिँ नेपालमा त धेरै जातिहरू छन्, धेरै भाषाभाषीहरू छन्, उनीहरूको चाहिँ के उत्पादन गर्छन्, कस्तो खान्छन्, विभिन्न फरक फरक तरिकाका हुन्छन्, त्यसैले त्यो बारे पनि बुझाउन जरुरी छ र त्यो चाहिँ एउटा चिनाउन जरुरी छ भन्ने बुझाइएको छ यता। त्यसपछि उद्योग, अर्को एउटा महत्त्वपूर्ण भनेको उद्योग हो, नेपालको अर्थतन्त्रको प्रमुख आधार, आर्थिक विकासको आधार स्तम्भ हो भनेर उल्लेख गरिएको छ। उद्योग औद्योगिक विकास मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार स्तम्भ हो। यसले रोजगारी सिर्जना, राष्ट्रिय आय वृद्धि र जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले भन्छौँ। उद्योग आर्थिक विकासको आधार स्तम्भ हो, यो पनि एकदमै महत्त्व। अर्को छ उद्योग आर्थिक विकासको आधार स्तम्भ, एकदमै महत्त्वपूर्ण हो, नेपालको अर्थतन्त्रको आधार हो यो। औद्योगिक विकास मुलुकको आर्थिक विकास दिगो र भरपर्दो आधार स्तम्भ हो। यसले रोजगारी सिर्जना, राष्ट्रिय आय वृद्धि र जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले बुझ्न सक्छौँ। उद्योग नै रोजगारी सिर्जना गर्ने प्रमुख आधार हो है त नेपालको। अर्थात् हामीले कसरी बुझ्न सकिन्छ भन्दा औद्योगिक विकास मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार स्तम्भ हो। यसले रोजगारी सिर्जना गर्छ, राष्ट्रिय आय वृद्धि गर्छ। अर्थात् नेपालमा उत्पादन भएका जति पनि खाद्य पदार्थहरू छन् तिनीहरूलाई विदेशमा बेचेर अथवा जुनसुकै खालका उत्पादित वस्तुहरू छन्, वस्तु तथा सेवाहरू छन्, विदेशमा तिनीहरूलाई निर्यात गरेर चाहिँ हामीले वैदेशिक मुद्रा आर्जन गर्न सक्छौँ। आर्थिक आयको, राष्ट्रिय आयको वृद्धि हुन सक्छ र जीवनस्तरमा सुधार हुन्छ, महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यसमा उल्लेख गरेको छ। अब प्रमुख योगदानहरू के के छन् त त्यो हेरौँ। आर्थिक समुन्नतिमा सहयोग। औद्योगिकरणले उच्च जीवनस्तर र समग्र आर्थिक विकासको आधार तयार गर्नु। दोस्रो छ स्रोत र साधनको उचित उपयोग गर्नु। स्थानीय कच्चा पदार्थ र लगानीयोग्य पुँजीको प्रभावकारी सदुपयोग गर्नु। तेस्रो छ विदेशी श्रम र सिपको विकास गर्नु। कृषिमाथिको निर्भरता घटाई स्वदेशमै श्रमलाई उद्योगमा लगाउँछ। र चौथो छ रोजगार तथा उत्पादकत्व वृद्धि। अब यसमा के हुन्छ भन्दाखेरि रोजगारी सिर्जना र श्रमिकहरूले उत्पादकत्व बढाउँछ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है त। सो त्यसपछि अर्को स्लाइड छ व्यापार। यो नेपालको अर्थतन्त्रको प्रमुख आधार हो है त। लगानी र उत्पादनको प्रवर्धन गर्छ। व्यापार क्षेत्रको विकास र फाइदाहरू के के छन्, लगानी, उत्पादन, रोजगारी के के छन् र अन्तर्राष्ट्रिय सम्बन्ध र विदेशी मुद्रा सम्बन्धी बुझौँ पहिला। अब पहिला जाउँ हामी व्यापार क्षेत्रको विकास र फाइदा। व्यापार क्षेत्रको विकास र फाइदा के के छन्? क्षेत्रीय बजारमा पहुँच वृद्धि। हाम्रो जति पनि हाम्रो आन्तरिक क्षेत्रहरूमा भएको जति पनि बजारहरू छन् त्यहाँमा के हुने भयो, पहुँच वृद्धि हुने भयो। सरकारी सेवा विस्तारमा सहयोग हुने भयो। पर्यटन क्षेत्रको व्यापार चमक अथवा चम्किने अथवा बढ्दै जाने हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसपछि लगानी, उत्पादन र रोजगारी। विदेशी लगानी भित्र्याउने आधार। अब लगानी गर्यो भने के हुन्छ भने विदेशी लगानी है त। अब आफ्नै देशमा विदेशले, अन्य देशहरूले के गर्छ भन्दाखेरि लगानी गर्छ हाम्रो देशमा। सो रोजगारीका अवसरहरू वृद्धि हुन्छन्, प्रतिस्पर्धात्मक क्षमता विकास हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अर्को छ अन्तर्राष्ट्रिय सम्बन्ध र विदेशी मुद्रा। कूटनीति मार्फत सम्बन्ध सुदृढ गर्ने, वैदेशिक लगानी र सहयोग जुटाउने, विदेशी मुद्रा आर्जनमा टेवा पुर्याउने जस्ता लगायतका कुराहरू के हुन् त व्यापार, लगानी र उत्पादनको प्रवर्धनमा सहयोग पुर्याउने कुराहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसपछि अर्को छ नेपालको अर्थतन्त्रका प्रमुख विशेषताहरू के के हुन्। अब यी पाँचवटा मेन कुरा बुझौँ है त। पहिलो छ न्यून प्रतिव्यक्ति आय र व्यापक गरिबी। नेपालको अर्थतन्त्रका प्रमुख विशेषता है त, न्यून प्रतिव्यक्ति आय र व्यापक गरिबी। अन्तर्राष्ट्रिय आयको असमान वितरण र व्यापक गरिबीले जनजीवन प्रभावित पारेको छ। क्रियाशक्तिमा कमी र जीवनस्तरमा सुधारको चुनौती छ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् न्यून प्रतिव्यक्ति आय भनेको के हो भन्दाखेरि चाहिँ एउटा व्यक्तिको जुन मासिक अथवा वर्षको अथवा मासिक हुन्छ कमाउने उसको त्यति राम्रो छैन र व्यापक गरिबी छ। नेपालमा चाहिँ सामान्य आधारभूत आवश्यकताहरू पनि पुरा गर्न सक्ने क्षमता छैन सबैको भन्न खोजेको छ। दोस्रो छ प्राकृतिक साधनहरूको न्यून उपयोग। नेपालमा चाहिँ खानी उद्योगहरू, पेट्रोलियम पदार्थहरू, धेरै कुराहरू, मेटेरियलहरू छन् जुन धेरै कुराहरू खनिजहरू छन् हामीसँग, सोर्सहरू छन्, तर त्यसको उत्खनन गर्न सकेका छैनन्, त्यसको उपयोग गर्न सकेको छैनन् भनेर भनेको छ। जलविद्युत, पर्यटन र कृषि लगायतका क्षेत्रको पूर्ण सदुपयोग हुन सकेन। पूर्वाधारको अभाव र लगानीको कमी मुख्य चुनौती हो भनेर उल्लेख गरिएको छ। अर्थात् जलविद्युत छ हामीसँग, नेपालकै विश्वकै दोस्रो ठुलो जलस्रोतको धनी देश हो नि त, तर पनि विद्युत चाहिँ विदेशबाट चाहिँ केही क्षेत्रहरूमा विदेशबाट आयात गरेको भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। सो तेस्रो छ उच्च व्यापार घाटा। व्यापार घाटा पनि एकदमै छ हाम्रो। बढ्दो आयात र घट्दो निर्यातले, अर्थात् हाम्रो आयात के छ भन्दाखेरि विदेशबाट हामीले सामान बढी खरिद गर्छौँ र हामीले निर्यात गर्नुपर्ने कुराहरू चाहिँ एकदमै हाम्रो चाहिँ के अरे निर्यात थोरै हुने गरेको छ। हामीले चाहिँ विदेश थोरै सामानहरू बेच्ने गर्छौँ, सबै कुराहरू विदेशबाट नै किन्ने गरेका छौँ। जस्तै हाम्रो नेपालबाट छुर्पी बेचिन्छ होइन, कपासहरू, हाम्रो विभिन्न खालका जडीबुटीहरू लगायतका कुराहरू मात्र एकदम बिक्ने गरेका छन्। अरू केही पनि नेपालले उत्पादन गरेर विदेश पठाउने र आम्दानी गर्ने काम गरेको छैन। बढ्दो आयात र घट्दो निर्यातले व्यापार घाटा निरन्तर बढ्दो छ। गत आउमा 14 खर्ब 40 अर्ब 60 करोड व्यापार घाटा भएको छ। आर्थिक वर्ष हो है त, गत आर्थिक वर्षमा भनेर उल्लेख गरेको छ। सो आर्थिक वर्ष 2079-80मा 8.25 खर्ब व्यापार घाटा भएको थियो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि छ चौथो नम्बरमा द्वैध र मिश्रित आर्थिक प्रणाली।
यो भनेको के हो भन्दाखेरि चाहिँ परम्परागत कृषि र आधुनिक सेवा उद्योग क्षेत्रको सहअस्तित्व, सार्वजनिक र निजी क्षेत्र दुवैको भूमिका महत्त्वपूर्ण छ भनेर हामीले बुझ्न सक्छौँ है त। पाँचौँ नम्बरमा छ विप्रेषणमा आधारित अर्थतन्त्र। अब विप्रेषण भनेको हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारीबाट प्राप्त जुन हामीले पैसा आउँछ, हाम्रा बुवा आमाहरूले विदेशमा कमाएको जुन पैसा छ जुन नेपालमा पठाउँछन् त्यसलाई विप्रेषण भन्छ। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणले अर्थतन्त्र धानिएको छ। आयात वृद्धि र बाह्य क्षेत्रको दबावमा वृद्धि भनेर हामीले बुझ्न सक्छौँ। जस्तै विप्रेषण वृद्धि 33.1% पहिलो महिनामै भएको भनेर हामीले बुझ्न सकिन्छ है त। त्यसै गरी अब लास्ट अन्तिममा सारांशमा बुझौँ। नेपालको अर्थतन्त्रका आधारभूत पक्षहरूको पुनरावलोकन। नेपालको अर्थतन्त्रका मुख्य सूचकहरू, संरचनात्मक विशेषता र यसको ऐतिहासिक विकासक्रमको संक्षिप्त समीक्षा, मुख्य विशेषता र चुनौतीहरू र भविष्यको मार्गका लागि चिन्तन भन्ने कुराहरू हामीले यो सारांशमा गरेका छौँ। यो अब आफैले तपाईँहरूले पढ्नुहोला है।